बालबालिकाहरूलाई रुघाखोकी घ्यारघ्यार गराउने एउटा भाइरस, अलिक फरक प्रकृतिको भाइरस छ, त्यसको बारेमा कुरा गर्छु। त्यसको नाम हो आरएसभी भन्ने, रेस्पिरेटरी सिन्साइटियल भाइरस। यो भाइरसले बालबालिकाहरू पहिलो वर्ष, लाइफको पहिलो वर्षमा अलिक सताउने गर्दछ। पहिलो वर्ष चाहिँ सानो बच्चाहरूलाई आज ठिकै थियो, मन्द ज्वरो आए जस्तो, अनि रुघा खोकी घ्यारघ्यार स्यास्या, अस्पताल जाँदा निमोनिया भन्ने भर्ना हुने अथवा बार बार रुघा खोकी घ्यारघ्यार हुने, त्यो चाहिँ आरएसभी भन्ने भाइरस हो। यो भाइरसको विरुद्धमा हामीहरूले चाहिँ इफेक्टिभ भ्याक्सिनहरू चाहिँ अहिलेसम्म बनाउन सकेको छैन। यसबाट जोगिने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसबाट जोगिने चाहिँ दुई तिनवटा उपाय छ। भ्याक्सिनको कुरा गर्दाखेरि संसारभरि के के भइरहेको छ त भनेर हजुरले बुझ्नुपर्छ। एउटा चाहिँ आमाले भ्याक्सिन लगाउने है, आमाले चाहिँ लास्ट प्रेग्नेन्सीको लास्ट 3 महिनामा भ्याक्सिन लगायो भने चाहिँ बच्चामा आउँछ र 6 महिना जोगाउँछ भन्ने सिद्धान्त अनुसार चाहिँ आमालाई भ्याक्सिन लाउने एउटा कुरा छ भने, दोस्रो कुरा भनेको चाहिँ बच्चालाई भ्याक्सिन लाउने। बच्चाको भ्याक्सिन प्रपर नै चाहिँ अब अलिकति विकास नभए पनि केही भ्याक्सिन जस्तै, जस्तो मोनोक्लोनल्स भन्छ, इम्युनोथेरापी भन्छ, यस्तै केही भन्छ, हजुरको लागि भ्याक्सिन जस्तै जस्तै कुरा हो होइन। यो चाहिँ बिस्तारै मार्केटमा आउन थालेको छ। आरएसभी भन्ने भाइरसकोमा यो निर्सिभिम्याब भन्ने चाहिँ एउटा भ्याक्सिन जस्तै पार्टिकलले चाहिँ बच्चाहरूको चाहिँ सिभियरिटी अफ इन्फेक्सनहरू कम गर्दै गएको छ भनेर नै राम्रो अहिले चाहिँ एकदम धेरै मान्छेहरूले चाहिँ यसमा धेरै फोकस गरिरहेका छन्। र अहिलेको फोकस भनेको यो औषधि सस्तोमा कसरी बनाएर कसरी चाहिँ समाजमा पुर्याउने भन्ने चाहिँ ठुलो रिसर्च चलिरहेको छ। आशा छ हामी अब 4-5 वर्षपछि हामीलाई अफोर्डेबल तरिकाले, अब युरोपतिर मैले सुनेको 600-700 युरो त पर्छ एउटाको, त्यो हाम्रो आउट अफ रिच भएको हुनाले चाहिँ त्यो चाहिँ हामीले लगाइरहेको हुँदैनौँ। तर हजुरको बाबु नानी एकदम 500, 600, 700 ग्रामको जन्मेको छ, बल्ल बल्ल जोगाउन सकेका छौँ हामीले भने उसलाई अब मेन सताउने भनेको आरएसभीले हो। त्यस्ता बच्चाहरूको लागि चाहिँ यो भ्याक्सिन चाहिँ जसरी नै लगाउन म नि कति प्यारेन्ट्सहरू आउनुहुन्छ, मसँग सल्लाह माग्नुहुन्छ, मैले इन्डियाबाट मगाएर नि लाउन सल्लाह दिन्छु, कतिले लगाइरहेको हुनुहुन्छ। योले चाहिँ धेरै जोगाएको छ भनेर देखेको छ। त्यो नभएको परिप्रेक्ष्यमा आरएसभीबाट जोगिने भनेको चाहिँ हामीहरूले अरू उपाय छैन। बच्चा बच्चीहरूलाई यो चाहिँ चलाएपछि बिरामी बच्चा बच्चीहरूलाई अरू बच्चा बच्चीको संसर्गमा त्यति नलग्ने, ह्यान्ड हाइजिन भन्छौँ, अनि आफू मास्क लगाएर हिँड्ने हामीहरूले चाहिँ इम्पोर्टेन्ट हो। यो भाइरस सबैलाई चाहिँ इन्फेक्सन त हामीलाई पनि हुनसक्छ, तर हामीलाई त्यस्तो सताउँदैन। बालबालिका र बुढाबुढीलाई नै आरएसभीले धेरै दुःख दिन्छ र बुढाबुढीमा चाहिँ फेरि भ्याक्सिन चाहिँ एप्रुभ भइसकेको छ। बच्चामा रेगुलर भ्याक्सिन चाहिँ यति सक्सेसफुल भएको छैन, त्यही भएर यस्तो यो मोनोक्लोनल्स भन्छ, तर हजुरको हिसाबले यो भ्याक्सिन जस्तै कुरा हो। अब यो मोनोक्लोनल भन्ने बित्तिकै एकदम एक्सपेन्सिभ चाहिँ टेक्नोलोजी भएको हुनाले चाहिँ अझै पनि लामो समय लाग्ला कि यो भ्याक्सिन हामीहरू भ्याक्सिन जस्तै कुरा हामीहरूको लागि चाहिँ अफोर्डेबल होस्। तर आरएसभी भन्ने भाइरसले हाम्रा साना नानीहरूलाई घ्यार घ्यार रुघा गराइरहेको हुन्छ, स्पेसल्ली मुटुको प्रब्लम, सानो जन्मेको बच्चा, फोक्सोको अरू दीर्घ रोग भएको बच्चाहरूलाई चाहिँ यसले अलि असर गर्छ। यस कारणले तिनीहरूलाई चाहिँ अलिक जोगाउनुपर्छ भनेर भन्न खोजेँ। हस् त, नमस्ते।